सो यो इलेक्सन चाहिँ अनित दाजुको लागि फाइनल हो है। उहाँले भन्नुहुन्छ सबको अगाडि, "ए, मेरो 2 वर्ष छ, जित्छ हार्छ।" होइन, सत्यता चाहिँ उहाँको अब 50 दिन छ। म्याक्सिमम प्रधानहरूसँग खुसी छैन। गाउँ गाउँमा हामीलाई भन्दैछ कि हामी यो इलेक्सन पर्खिरहेको छौँ, यो इलेक्सन जुन चाहिँ बाटो जान्छ हामी पनि त्यही बाटो अप्नाउँछौँ। सभासदहरूलाई पनि, सत्तामै भएको सभासदहरू पनि आजको दिनमा गाली मात्रै खानु पाइरहेछ। काम त्यस्तो गर्नु सकेको छैन। चार पाँचजना सभासदको मात्रै पुरा काम हुँदैछ, अरू त सुक्खा सुक्खी। जाति अगाडि बढ्ने कि पछि बढ्ने चाहिँ सबै डेमोक्रेटिक प्रोसेसमा हुन्छ, भोटमा हुन्छ, ब्यालेटमा हुन्छ। हाम्रो मान्छेहरू चार चारवटा आन्दोलन, हिंसात्मक आन्दोलन, गोर्खा भर्सेस गोर्खाको यो युग फेरि फर्केर आउँदैन। अब आन्दोलन गर्दैन हाम्रो मान्छे, थाकिसकेको छ। सो डेमोक्रेटिक प्रोसेस हो यो। ब्यालेटले बताउँछ कि परिवर्तन ल्याउने कि नल्याउने। हामी उहाँहरू जस्तो आन्दोलन गरेर, जिटिए घेराउ गरेर, गभर्मेन्ट उ त्यो घेराउ गरेर त्यहाँबाट मान्छे निकाल्ने होइन, तर थ्रु डेमोक्रेटिक प्रोसेस। अनि डेमोक्रेटिक प्रोसेसले के भन्छ भन्दाखेरि अब 50-60 दिन छ यो एमएलए इलेक्सन। एमएलए इलेक्सन तुर्ने बित्तिकै, होइन, एमएलए इलेक्सन तुर्ने बित्तिकै खरसाङ, कालिम्पोङ, मिरिक र दार्जिलिङको नगरपालिकाको इलेक्सन छ। 9 महिना पछि, जस्तो एमएलए तुर्यो त्यसकै 9 महिना पछि यो चारवटा म्युनिसिपालिटीमा चुनाव छ। हाइकोर्टको अर्डर छ, तर गभर्मेन्टले यो इलेक्सन तुर्ने बित्तिकै जुनै सरकार आओस्, टिएमसी आयो भने, बीजेपी आयो भने उनीहरूले यो म्युनिसिपालिटी इलेक्सन गर्नुपर्छ, किनभने कलकत्ताको पनि गरेको छैन, अन्य जग्गाको गरेको छैन। सो 9 महिनाभित्र, 8 महिना पनि हुनसक्छ, 7, तर 9 महिनाभित्र नगरपालिकाको इलेक्सन। उहाँहरूले जुन चाहिँ भन्दैछ नगरपालिका पनि हाम्रै हो, 9 महिना। अनि जिटिए यो इलेक्सन हेर, हामीलाई जिटिए मन पर्छ मन पर्दैन, तर सरकारले इलेक्सन गर्छ। अनि हामी फेरि घर बस्यो भने त उहीँ यही सोच विचारले फेरि लालकोठी अकुपाई गर्यो भने त लथालिङ्गै हुन्छ। अब त्यो चाहिँ कति महिना छ? यो एमएलए इलेक्सन तुर्ने बित्तिकै 12 महिना मात्रै छ। आज 15 महिना छ, यो महिना नगनेर यो महिना तुरिसक्यो, जुनमा भएको 22मा। सो आउँदो 27मा है, आउँदो 27मा जुनमा इलेक्सन। सो 15 महिना मात्रै। अनि इलेक्सन तुरेर, एमएलए इलेक्सन तुरेर 12 महिना मात्रै। अनि सँगसँगै पञ्चायत, पञ्चायत पनि हेर्नुहोस्, म्याक्सिमम प्रधानहरूसँग खुसी छैन। गाउँ गाउँमा हामीलाई भन्दैछ कि हामी यो इलेक्सन पर्खिरहेको छौँ, यो इलेक्सन जुन चाहिँ बाटो जान्छ हामी पनि त्यही बाटो अप्नाउँछौँ, किनभने बोर्ड मेम्बरहरू त्यो प्रधानसँग खुसी छैन। धेरै प्रधानहरूले आफ्नै नाममा काम गर्दैछ, कसको पेपर हालेर, कसको पेपर हालेर कमिसन खाँदैछ। 35% जस्तो त पञ्चायतमा त पहिला जीएसटी सँगसँगै त 35% त यताउति बुझाउनु पर्ने रहेछ। सो यो इलेक्सन चाहिँ अनित दाजुको लागि फाइनल हो है। उहाँले भन्नुहुन्छ सबको अगाडि, "ए, मेरो 2 वर्ष छ, जित्छ हार्छ।" होइन, सत्यता चाहिँ उहाँको अब 50 दिन छ। किनभने भोलिको दिनमा उहाँले यो तिनटा भने पञ्चायतहरूको पनि बदली हुन्छ, बोर्डहरू ढल्नु थाल्छ, म्युनिसिपालिटी 9 महिनामा अर्को बाटो जान्छ। अनि जिटिए पनि सभासदहरू जतिजना छ, सत्तामा छ, अपोजिसन छ, होइन, अरू, तर सभासदहरूलाई पनि, सत्तामै भएको सभासदहरू पनि आजको दिनमा गाली मात्रै खानु पाइरहेछ। काम त्यस्तो गर्नु सकेको छैन। चार पाँचजना सभासदको मात्रै पुरा काम हुँदैछ, अरू त सुक्खा सुक्खी। उनीहरूले पनि निर्णय गर्नुपर्छ। 12 महिना अब यहीँ गाली खाँदै बस्ने कि होइन? यो जुन चाहिँ भ्रष्टाचारको बोर्ड चाहिँ पल्टाएर, अहिले इन्टरलोक्युटर पनि आइरहेछ, हामी बोर्ड पल्टाएर स्पष्ट सेन्टरकोमा गएर कि यो जिटिए चाहिँ फेलियर भएको छ, यो जिटिए चाहिँ भ्रष्टाचार भएको छ। अब म्यान्डेटले बताउँदैछ कि अनितलाई पनि उहाँको टिमलाई राख्दैन भनेर यसमा एउटा सल्युसन, बलियो बनाउने सल्युसन ल्याऊ भन्ने पनि मौका हुन्छ।